हेलो गाइस, बारिश आ गया।
अब जाऊ घर छुट्टी। साथीहरू, मेरो कमराको हालत चाहिँ यस्तो भएको छ। म चाहिँ बिस्तारै पनि नउठाएर स्कुलबाट छुट्टी दिएको अरे, अनि फर्केर आएको छ। आजको बाटो त खतरनाक छ, देख्नु यति खराब छ। अनि यसमा चिप्लो भनेपछि त्यहाँ चाहिँ बच्चाहरू नै हो साथीहरू। छ्या, यो पानीले गर्न खोजेको के हो? हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि। र अहिले चाहिँ 8:30 हुन लागिसकेको छ। म चाहिँ जाँदैछु काममा। आज चाहिँ अलि ढिलो भयो साथीहरू है। बच्चाहरूलाई खानापिना नास्ताहरू दिने अनि तयार सुयार गर्न लाग्दाखेरि ढिलो भयो। आज चाहिँ उसको स्कुल छ, त्यही भएर। सो अहिले चाहिँ जाँदैछु म काममा। सो पनि रहनु होला मेरो साथमा। आजको मौसम हेर्न सक्नुहुन्छ, एकदमै खराब छ है। त्यही पनि जाँदैछौँ काममा। अब हेरौँ के कस्तो हुन्छ, देखाउनेछु तपाईँहरूलाई सबै चिज है त साथीहरू। म चाहिँ स्कुलबाट आएको छु आज। नानी अगाडि अगाडि जाँदै हुनुहुन्छ है। आजको मौसम चाहिँ यस्तो खालको भएको छ, रातभरि पानी आएर साथीहरू है, यति ठुलो पानी। मैले चाहिँ बाबुलाई नास्ताहरू दिएर तयार भएर आएस् भनेको छु। बाटो एकदमै खराब छ साथीहरू, कसरी पो आउने हो, त्यही माथि झोला हुन्छ है भारी। आजभोलिको मौसम साथीहरू यस्तै हो। सो साथीहरू, हामी चाहिँ बगैँचामा पुग्यौँ। अनि मान्छेहरू चाहिँ बगालहरू चाहिँ गइसक्यो होला नि, किनकि आज धेरै ढिलो भएको छ है। बाटो पनि कस्तो हो क्या फेरि। सो साथीहरू है, हामी चाहिँ बगैँचामा पुगिसकेको छौँ। बगाल चाहिँ आएको छैन रहेछन् आज, पानी पनि आइरहेको छ बिहान, त्यही भएर। साथीहरू, हामी चाहिँ है छिटो आएर ढिलो भयो भनेर डुक्रेर आएर पनि केही फाइदा भएन, फर्केर जान लाग्यौँ। अब हेरौँ टिप्छन् कि टिप्दैनन्। आज चाहिँ एकदमै बाटो खराब छ पानी आएको कारणले, अनि एकदमै चिप्लो छ क्या साथीहरू। अनि टिप्ने मान्छेले नबोक्दै त हामीले टिपेर के गर्नु, त्यही भएर चाहिँ जाँदैछौँ माथि। अब हेरौँ कस्तो हुन्छ, के भन्छन् बगालहरूले है। छिटो छिटो हतार हतार आएको मात्रै भयो। बाटो यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि राम्रो छ आज, तल तर यति खराब छ। अनि यसमा चिप्लो भनेपछि त्यहाँ चाहिँ पछाडि नै हो साथीहरू, हेर्न सक्नुहुन्छ हिलो यस्तो छ कि अलिकति खुट्टा राखे पनि फिस्लिन्छ है। अनि यस्तो ठाउँमा अब क्रेट बोकेर हिँड्नु त गाह्रो नै हुन्छ। यो चाहिँ आमाजीको काँक्रा यति मजाको भएको छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू, अब चाहिँ फेरि बगैँचामा आएको छौँ हामी। अब चाहिँ टिप्ने भनेरै आएको हो, किनकि मौसम खुल्ला जस्तो गरेको छ। अब चाहिँ हल्का घाम लाग्ला जस्तो पनि गरेको छ। हेरौँ के कस्तो हुन्छ, देखाउने छु तपाईँहरूलाई। म चाहिँ यो खिच्ची ल्याउन आएको थिएँ, खिच्चु चाहिँ हिजो छुटेको थियो होइन, हो र यसले चाहिँ तान्नुपर्छ कि साथीहरू, माथि हाइट हाइटको चाहिँ यसले तान्नुपर्छ है। सो देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला है त। आजको बाटो त खतरनाक छ देख्नु। सो साथीहरू, अहिले चाहिँ म जाँदैछु खाना खान। 12 बजिसकेको छ। अनि मेरो नानी चाहिँ आउनु भएन, उहाँ चाहिँ बगैँचामै बस्छु भनेर उतै बस्नु भएको छ है। अनि म चाहिँ जानुपर्छ, खाना खुना अब बनाउनु पर्छ। एक्लै भयो भन्नु, एक्लै भए त म त बगैँचामै लिएर खान्थेँ साथीहरू म पनि है। एकदमै झ्याउ लाग्छ हिँड्नु, त्यही माथि बाटो त्यस्तै छ। अनि एकदमै टाढा पनि छ क्या साथीहरू, यताबाट चाहिँ जानलाई है टाढा पर्छ। अनि त्यही पनि जानुपर्छ साथीहरू होइन। अरू पनि खाना आउनुहुन्छ नि त, बनाइदिनु पर्छ रोटी। सो अहिले चाहिँ यति मजाको घाम गरेको छ है। अनि मौसम हेर्न सक्नुहुन्छ, एकदमै दामी भएको छ सिन है। साथीहरू, मेरो कमराको हालत चाहिँ यस्तो भएको छ। म चाहिँ बिस्तारै पनि नउठाएर गएको बिहान। अनि मेरो बाबु चाहिँ स्कुल गएस् भनी छोडेर गएको थिएँ म। अनि उसलाई चाहिँ स्कुलबाट छुट्टी दिएको अरे, अनि फर्केर आएको छ।
हिमाचल प्रदेश में जितने भी स्कूल हैं, सारे को छुट्टी दिया है।
और वो कौन है वो? क्या नाम है? मनीष। अच्छा, तू भी स्कूल गया था? खेलने आया? अच्छा चलो कोई बात नहीं, गुड। और वर्दी नहीं खोलना तूने, फिर ऐसे रहना है? वर्दी खोल चल। सो साथीहरू, म चाहिँ फटाफट खाना बनाएँ, खाना खाएँ। अनि भाँडासाँडा धोएर झाडुसाडु मार्दा मार्दा के गर्दा गर्दा साथीहरू है 2 बज्न लागिसक्यो। अनि आजभोलि चाहिँ एकदमै व्यस्तता भएको छ साथीहरू है। अनि भिडियो बनाउने पनि त्यो टाइम मिल्दैन, त्यही माथि भिडियो त चलो बनाइए पनि जान्छ साथीहरू, र एडिट गर्नेमा चाहिँ एकदमै टाइम लाग्छ। अनि टाइम हुँदैन कति पनि है। म चाहिँ साँझ यहाँबाट कामबाट गएर फटाफट के भन्छ यो खाना बनाउँदै बनाउँदा के, खाना बनाउँदा लसुन प्याज टमाटर काट्दा काट्दै म चाहिँ एडिट गर्छु साथीहरू है। अनि फेरि 8 बजे चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ ढिलो पनि हुन्छ आजभोलि चाहिँ। सो त्यस्तै हो साथीहरू, काम जति गरे पनि सकिँदैन होइन। अनि सिजन चलेको छ, सिजनमा चाहिँ अब दुई चार पैसा भयो भने आउला भनेर चाहिँ गरेको, नै त म काममा नगएको धेरै भएको थियो साथीहरू है। के गर्ने यस्तै छ। अनि अब चाहिँ जाँदैछु काममा, फेरि देखाउने छु तपाईँहरूलाई, त्यही बनिरहनु होला मेरो साथमा है त साथीहरू। म चाहिँ स्कुलनिर आइसकेँ। सो साथीहरू है, म चाहिँ अब टिप्न लागिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ सेब, यो ड्रम चाहिँ स्प्रेको लागि है, स्प्रे गर्न काम आउँछ। अनि हेर्न सक्नुहुन्छ सेब साथीहरू, यति मजाको लागेको छ है।
हेलो गाइस, बारिश आ गया।
अब जाऊ घर छुट्टी। खुसी होला यस्तो भनेर। छ्या, यो पानीले गर्न खोजेको के हो? अहिले त झन् मच्चेर आएको छ। बिग्रिन्न हो, साँझपल्ट आएको पानी बिग्रिन्न होला। सो साथीहरू, आजको मौसम चाहिँ एकदमै दिमागै खराब गर्यो है, न राम्रोसँग सेब टिप्न दियो। अहिले चाहिँ अब पानी पानिनु पनि घर गइरहेको छौँ, अब घर त जानु पर्यो होइन साथीहरू। सो त्यही भएर आजको भिडियो चाहिँ एकदमै छोटो बनेको छ र हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा चाहिँ एक सेयर पनि गर्नुहोला भन्न चाहन्छु। हामी चाहिँ पानी पानिनु गइरहेछौँ, मौसमको हाल चाहिँ एकदमै बेहाल छ साथीहरू है, अँध्यारो गरेको छ। अनि सो भेटौँला फेरि भोलिको भिडियोमा, अहिले चाहिँ यति नै, बाई बाई।